अलिअलि घरमा हेर्ने गर्नुभएको छ कि छैन? यहाँ पढेर गएर हेर्ने गर्नुभएको छ कि घरमा हेरेर चाहिँ अनि आउने गर्नुभएको छ के छ? दुइटै छैन? जसले छैन भन्छ त्यसले धेरै पढिरहेको हुन्छ है त। छैन। ओसिप गुवा रहेछ। सानप भनेको उद्योग, औद्योगिक भन्न सकिन्छ। आन्जन भनेको सुरक्षा, मित भन्छ। यो उइस्याङ भनेको सफाई अथवा सरसफाइसँग सम्बन्धित शब्द हो है त। हुन्छ, यसलाई हाइजेनिक भन्छ नि है। हाइजिन मेन्टेन गर्नु भनेको के गर्नु होला? सरसफाइ कायम राख्नु भन्न खोजेको। पछाडि के भन्दैछ? यो छाङ्बी रहेछ, उपकरण रहेछ। के लेख्ने होला? औद्योगिक सुरक्षा र हुन्छ, यसलाई सफाई सरसफाई जे लेखे पनि हुन्छ, सफाई उपकरण भनेर लेखौँ है त। हुन्छ, यो छाङ्बी आयो भने चाहिँ यसलाई औजार मात्रै अलि नभन्ने हुन्छ। औजार चाहिँ हामीले प्रयोग गर्ने हँसिया, कुटो, कोदालो त्यस्तो चिजलाई चाहिँ भन्न मिल्छ। माङ्छी भयो, सुफेङ्देहरू भयो, तिनीहरू चाहिँ औजारहरू हुन् भने छाङ्बी भनेको चाहिँ उपकरणहरू भन्न सक्यो। ल, यस्तो पाठको तल के लेखेको होला? यहाँ दुईजना मान्छेहरू कुरा गर्दैछन्, त्यो विदेशी जस्तो छ, यो अलि के होला थान्जाङ जस्तो देखिन्छ। अनि यहाँ चाहिँ के हो यो फोगुहरू छन्, सुरक्षित साधनहरू छन्। अनि तल के लेख्छ होला? खेयुक फाद्दन्देरो भन्छ, फाद्दन्देरो आन्जन्देरुल छाक्युङ आसेयो भन्छ। खेयुक फात्ता भने के गर्नु? तालिम लिनु। अनि यहाँ देरो भन्छ, त्यसले गरी भन्छ, हुन्छ। अनि यो उनले पास्टको जनाउँछ, हुन्छ। के जस्तो? ए जस्तो भन्नु पर्यो है त। के गर्यो? तालिम लिए जस्तो अथवा तालिम लिए जस्तो गरी। यो गरी ने गरी भनेको चाहिँ पहिला केही काम गरेको अनुसार भन्न पनि सकिन्छ नि त है। जस्तै देरोलाई नाउनको पछाडि भयो भने अनुसार भन्न पनि सकिन्छ। नन्देरोको दुईवटा अर्थ हुन्छ भनेर पढेको छ, पहिला पढ्ने साथीहरूलाई पढेको छ कि छैन? हुन्छ, नन्देरोले दुईवटा काम गर्छ, एउटा जामाजा जस्तै काम गर्छ, जामाजा भनेको ने बित्तिकै जस्तो काम गर्छ, एउटा अनुसार भन्छ, फलो गर्ने ठाउँमा प्रयोग गरिन्छ। मैले सिकाए अनुसार, मैले गरे अनुसार भन्नुपर्ने दुईवटा ठाउँमा, एउटा अनुसार एउटा चाहिँ ने बित्तिकै भन्ने दुई ठाउँमा छ। यो ठाउँमा चाहिँ अनुसार छ है त। हुन्छ, अगाडिको मान्छेले भने अनुसार पछाडि काम गर्छु अथवा काम गर्नुहोस् भन्नुपर्ने ठाउँमा प्रयोग गरिन्छ भनेर लेखेको छ। यहाँ क्वालिटी भर्ब र एक्सन भर्बको पछाडि प्रयोग गर्छ भन्छ। खेगुल फात्ता भनेको तालिम लिनु, एक्सन भर्ब यहाँ चाहिँ पास्टको देखाउनु खोजेको, तालिम लिए जस्तो गरी आन्जन देरुल छाक्युङ आसेयो भनेको है त। हुन्छ, तालिममा जे अनुसार त सिक्नु भएको थियो त्यो अनुसार सुरक्षित आन्जन दे रहेछ, सुरक्षित बेल्टलाई प्रयोग गर्नुहोस् भन्छ। ने ने भनेको यसको कुरालाई हुन्छ भनेको नि त होइन। अनि खै थप्के भनेको कानको ठेडी भनेको है त। हुन्छ, खै थप्के भनेको कानको ठेडी, तो भनेको पनि। अनि छाक्योङ आधा चाहिँ सबैसँग प्रयोग गर्न सकिन्छ है त। हुन्छ, यो आन्जन दे पनि छाक्योङ आधा हुन्छ, किनभने सुरक्षित साधन भएको कारणले त्यो प्रयोग गर्नु भन्ने अर्थमा प्रयोग गरिन्छ। कानको ठेडी अब बोक हुनसक्छ, मोह हुनसक्छ, वा हुनसक्छ, ती सबै चिजहरू प्रयोग गर्नलाई छाक्योङ आधा प्रयोग गर्न सकिन्छ। यहाँ त्यो भएर कानको ठेडीलाई पनि प्रयोग गर्नु भनेर लेखेको छ। ल, मुनफममा एउटा चाहिँ नन उन देरो रहेछ, खानन्देरो गए अनुसार, मङ्नन्देरो खाए अनुसार, छेगा खारु छिनन्देरो सिकाए अनुसार, एक्सन भर्बसँग नन्देरो अनुसार। अर्को जस्तै मानुन्देरो धेरै भए अनुसार भन्छ, हुन्छ, क्वालिटी भर्बसँग छ भने चाहिँ ए अनुसार भनेर प्रयोग गर्न सकिन्छ। हुन्छ, अर्को तल लौल थेनिका भन्ने व्याकरण रहेछ। के बुझ्नु भएको छ यसको लागि? सामान्य रूपमा हामीले पढ्ने भनेको चाहिँ भोलि भविष्यमा यस्तो कुरा हुने भएकोले गर्दा पछाडि चाहिँ पिर चिन्ता नगर्नु हुन अनुरोध गर्ने बेलामा प्रयोग गरिन्छ। हाप्के घाल्छ नि का खङचुङ हाजिमासे भन्छ नि होइन, पास हुनेछ ने भएकोले भनेर पढिन्छ यसलाई, पास हुने भएकोले पिर नगर्नुहोस् भनेर पढिन्छ। अब यसमा यहाँ बुकमा चाहिँ प्रथम वक्ता र तेस्रो वक्ता भनेर छुट्याइदिएको छ। प्रथम वक्ताले भन्ने बेलामा चाहिँ आफ्नो मनसाय प्रकट गर्ने अगाडि अनि पछाडि चाहिँ सल्लाह सुझाव दिने। तेस्रो पक्ष छ भने चाहिँ आफ्नो अनुमानलाई प्रयोग गर्ने र पछाडि चाहिँ सल्लाह सुझाव प्रयोग गर्ने भनेर लेखिन्छ। पानी पर्ने पर्छ होला अथवा पानी पर्ने भएकोले छाता लिएर जानुहोस्, छाता किनौँ भन्ने खालका व्याकरणहरू छ। के रहेछ? ने भएकोले अगाडि चाहिँ आफ्नो अनुमान अथवा सम्भाव्यताको कुरा गर्नु पर्दो रहेछ भने पछाडि चाहिँ सल्लाह सुझाव आग्रह अनुरोध गर्नु पर्दो रहेछ। त्यसको बारेमा अलिकति हेरौँला। औहीमा भन्दैछ आन्जन छाङ्बी भन्छ। आन्जन भनेको सुरक्षाको, छाङ्बी भनेको इक्विपमेन्ट भनेको साधनहरू अथवा के भन्छ उपकरण भन्नु पर्यो।
आन्जन उइस्याङ, उइस्याङ भनेको हाइजेनिकको, अनि छाङ्बी भनेको उपकरणहरू भन्नु पर्यो। के रहेछ? सुरक्षा र सफाइको उपकरणहरू रहेछ। मुनवा र छङ्बोमा चाहिँ छिसी, छिसी भनेको निर्देशन भनेको है त हुन्छ। छिसी हाता भनेको के गर्नु? निर्देशन गर्नु। फेजी भनेको सङ्केत हो, निर्देशनको चिन्हहरू रहेछ भने। अनि पछाडि चाहिँ के हुन्छ होला? खाङ्छे, खाङ्छे भनेको अब जबरजस्ती भन्ने अर्थमा पनि प्रयोग गर्न सकिन्छ। जबरजस्ती गर्नु भनेको चाहिँ अनिवार्य रूपमा गर्नुपर्छ भन्ने अर्थमा चाहिँ अनिवार्यताको चिन्हहरू भनेर लेखिदिएको रहेछ। अनिवार्य यस्तो गर्नै पर्छ भन्ने खालका चिन्हहरू यसमा छ भनेर लेख्छ। त्यसको बारेमा चित्र मात्रै छ, त्यो पनि हेर्नु पर्यो। हाक्सु मुख्य सिकाइको उद्देश्य यो च्याप्टर किन पढ्ने भने फोके छौन्यो, छौन्यो भनेको प्रकारहरू हुन्छ र खिनुङ भनेको त्यसको क्षमता, काम गर्ने फङ्सनहरू, सुविधाहरू हुन्छ। कस्तो कस्तो फङ्सन भएका उपकरणहरू हुन् अथवा साधनहरू, सुरक्षित साधन हुन्, त्यसको बारेमा माराल्छु इत्ता भन्छ। के लेख्नुभयो? सुरक्षित साधनको प्रकार र तिनीहरूको खिनुङ सुविधाहरूको बारेमा कुराकानी गर्न सकिन्छ। हुन्छ। फङ्सन भनेको के हो? जस्तो मोबाइलमा धेरै सुविधाहरू छ भन्नु र मोबाइलमा धेरै फङ्सन छ भन्नु एउटै कुरा हो। छागबे फिल्युहान भनेको काममा आवश्यक पर्ने फोहो सुरक्षित उपकरणहरूको बारेमा मुखको थेतापाल चित्ता सोधेर जवाफ दिन सकिन्छ। के भन्छ? छागबे फिल्युहान भनेको काममा, छागब भनेको नि काममा आवश्यक पर्ने, फोहो भनेको सुरक्षाको, अनि योभन्दा छाङ्बी भनेको उपकरणहरू, एदे भनेको को बारेमा मुखको थेतापाल चित्ता सोधेर जवाफ दिन सकिन्छ। ल अब एकमा भन्दैछ आन्जन छाङ्बी भनेर लेखेको छ, सुरक्षित साधनहरू भनेर लेखेको। अर्को खोङदोङ भनेको सामान्य भनेको है त, साधारण, साधारण आन्जन छाङ्बी भनेको सुरक्षित इक्विपमेन्टहरू, साधनहरू भन्नु पर्यो। हुन्छ। कम्पनीमा धेरै धुलो मैलो छैन, सामान्य किसिमको छ, धेरै आवाज कडा पनि छैन, अनि धेरै अग्लो ठाउँबाट दुर्घटना हुने चिज पनि छैन भने सामान्य किसिमका सुरक्षाका साधनहरू प्रयोग गर्नुपर्छ। त्यसमा एउटा के पर्छ होला? आन्जनमो, जो तपाईँहरूलाई थाहा छ, आन्जन छाङ्गा सेफ्टी पन्जा, आन्जनवा सेफ्टी जुत्ता, आन्जनदे सेफ्टी बेल्ट, आन्जनबोक सेफ्टी कपडा। हुन्छ। अब छागा बोक रहेछ है त। हुन्छ। आन्जन बोक पनि भन्न सक्छ। काम गर्दा लगाउने कपडा यो चाहिँ नेसेसरी हो, ड्रेसै हो। हुन्छ। सम्पूर्ण कोरियामा नन स्किल्ड वर्करमा जाने सबै कर्मचारीहरूले यी चिजहरू चाहिँ प्रयोग गर्नुपर्छ आवश्यक परे खण्डमा। जस्तै अग्लो ठाउँमा जानुपर्ने छैन भने यो लगाइरहनु पर्दैन। हुन्छ। अब सामान्य किसिमको कम्पनीभित्र चाहिँ यो सुरक्षित जुत्ता, सुरक्षित पन्जा, टोपी यो चाहिँ लगाउनै पर्छ। अब यो बरु यो परिवर्तन हुन सक्छ। जस्तै आन्जन छाङ्गाप चाहिँ यस्तो खालको नभइकन नर्मल किसिमको पन्जा भएको हुनसक्छ। अब कुनै कुनै मेसिनमा काम गर्ने बेलामा यो पन्जा नलगाएको पनि हुनसक्छ। अनि यो टोपी हाम्रो दिमागले चाहिँ यो निर्माण क्षेत्रमा कन्स्ट्रक्सनमा मात्रै हुन्छ होला जस्तो लाग्छ, तर त्यस्तो नभइकन सम्पूर्ण उत्पादनशील कम्पनीहरूमा भित्र जाने बेलामा यो लगाउनुपर्छ। वर्षको एक दुईचोटि सरकारबाट चेक पनि हुन्छ, चेक चाहिँ हुन्छ, तर चेक आउँदैछ भनेर पहिले थाहा हुन्छ, त्यस्तो खालको हुन्छ र चेक गर्न चाहिँ आए जस्तो गर्ने गर्छन्। यो लगाउँदा राम्रो हुन्छ। हुन्छ। तपाईँहरूलाई पनि उहाँ पुगिसकेपछि आफ्नो सुरक्षाका लागि यो सबै चिज अब लगाउन अलिक झन्झटिलो हुन्छ। यो जुत्ता एकदम गरौँ हुन्छ। अब सुरु सुरुमा त के भन्छ होला, खुट्टै गरौँ भए जस्तो, ज्यानै तल ताने जस्तो, किनभने हामीलाई त यो एक दिन दुई दिन, एक घन्टा दुई घन्टा होइन, 8 घन्टा 10 घन्टा 12 घन्टा लगाउनु पर्ने भएको भएर खुट्टै ताने जस्तो लाग्छ, तर बानी पर्दै गएपछि यी सबै चिजहरू लगाउन सजिलो हुन्छ। ठिक छ। यो चाहिँ के रहेछ? सामान्य किसिमका सुरक्षाका साधनहरू। यहाँ थुक्खा भन्छ, थुक्सङ भन्न सक्छ, हुन्छ। यी भनेको विशेष भन्न खोजेको है त। विशेष आन्जन छाङ्बी भनेको विशेष किसिमका उपकरणहरू। अब कम्पनी केसँग बढी लक्षित छ त्यो अवस्थामा यो चिजहरू प्रयोग गर्नुपर्छ। अब अलि धेरै धुलो आउने ठाउँ छ कि, अलि धेरै हाइजेनिकलाई ख्याल गर्नुपर्ने छ कि, टाउको खतरा धेरै भएको ठाउँ छ कि, खुट्टाको खतरा धेरै भएको ठाउँ छ कि, त्यो अनुसार अन्य थप उपकरणहरू प्रयोग गर्नुपर्ने हुनसक्छ। ल, विशेष सुरक्षाका उपकरणहरू भनेर लेखेको रहेछ। नोङयाक भन्छ, नोङयाक भनेको कृषि बालीमा भनेको नि, अनि फाङ्छेबोक भन्छ। अब यो चाहिँ कृषि बालीमा औषधिहरू छर्ने बेलामा हुन्छ, त्यो औषधिहरू चाहिँ शरीरमा नपरोस् भन्नका लागि लगाइने कपडा हो। अब यसलाई के भन्ने होला? कृषि विषादीलाई रोक्ने कपडा भन्नु पर्यो। अर्को छुक्सान भन्छ। छुक्सान भनेको पशुपालन हो। पशुपालन गर्ने मान्छेहरूले लगाउने छागबोक भनेर लेखेको रहेछ, कार्य पोसाक भनेर लेख्दा पनि हुन्छ। ल, छुक्सान भनेको पशुपालन, पशु तथा पङ्क्षी पनि भन्न सकिन्छ। पशुपन्छी पालनको बारेमा, किनभने कुखुरा हाँसमा प्रयोग गर्ने ठाउँमा पनि यही लगाउँछ। पशुपन्छी पालन गर्ने ठाउँमा लगाउने कपडा भन्नु पर्यो। यता अगाडि लेख्दैछ आन्यन भनेको अनुहार हो।
हुन्छ। अनि फोहगु भन्यो भने अनुहारको सेफ्टी भनेर लेख्न खोजेको, अनि अनुहारको सुरक्षा गर्ने चिजलाई चाहिँ यस्तो चाहिँ लगाउँदो रहेछ, अगाडि सिसाको मात्रै भएको, यसले आँखालाई त्यति धेरै असर नपर्ने, झिल्काहरू नउछिटिने त्यस्तो ठाउँमा चाहिँ यो प्रयोग गरिन्छ भने यो चाहिँ योङजपमियन भनेर लेख्छ, वेल्डिङ गर्ने बेलामा मात्रै प्रयोग गरिन्छ, किनभने यसले अनुहारको सेफ्टी पनि चाहिन्छ र हेर्नु पनि पर्ने भएको भएर त्यहाँ चाहिँ विकिरणहरू धेरै आउने भएको भएर त्यो सिसालाई पनि पारदर्शी नबनाइकन कलरफुल बनाएको हुन्छ, ताकि त्यो विकिरणहरू मधुरो देखियोस्। धेरै चर्को देखियो भने आँखालाई असर गर्छ भन्नको लागि यहाँ चाहिँ यो सिसा अब छुट्टै चिजले बनाएको हुन्छ, जसले गर्दा त्यो अगाडिको झिल्काहरूलाई धेरै चम्किलो देखिँदैन, अलिक कमजोर मधुरो देखाउनको लागि प्रयोग गरिन्छ। अनि यो छुट्याउनको लागि यहाँ यतातिर एउटा समाउने लट्ठी जस्तो पनि आउँछ। यो आन्जनमियन चाहिँ के अरे योङजपमियन चाहिँ वेल्डिङ गर्ने बेलामा यहाँ राख्दै अनि यता राख्दै काम गर्नको लागि एउटा लट्ठी जस्तो साइडमा झुन्डिएको चिन्ह पनि आउन सक्छ। त्यस्तो भयो भने र यो भयो भने यो चाहिँ योङजपमियन रहेछ भनेर बुझ्नुपर्छ। पछाडि अर्को एउटा लेख्दैछ फो आनग्यङ भन्छ। अब यो आनग्यङ भनेको चस्मा भइहाल्यो, फो भनेको सुरक्षित भन्ने हिसाबमा जानु पर्यो, सुरक्षित चस्मा भन्छ। कस्तो ठाउँमा प्रयोग गरिन्छ होला? अब यो देख्दाखेरि त पौडी खेल्ने ठाउँमा जस्तो देखिन्छ, तर त्यस्तो नभइकन धुलोहरू धेरै उड्ने, जहाँ चाहिँ आँखालाई अप्ठ्यारो पर्ने खालको छ, आँखालाई चाहिँ जोगाउनु पर्ने ठाउँ छ भने यो प्रयोग गरिन्छ। हाम्रो कम्पनीमै युज गरिन्थ्यो, सिसाको धुलो हुन्थ्यो अनि गर्मीमा चाहिँ पङ्खा पनि चलाउनु पर्थ्यो, अनि धुलो धेरै भएको ठाउँमा पङ्खा चलाउँदाखेरि सिसाको धुलोहरू धेरै आवत जावत हुने भएको भएर यस्तो चस्मा लगाउने गरिन्छ। यहाँ जिन छ है त, यहाँ जिन छ, यो छुट्याउने सजिलो तरिका भनेको चाहिँ मन्जी भन्छ एउटा है त, मन्जी भन्छ। अब भन्न त यङजी पनि भन्छ, जी नै आउँछ है। अब यो फाङजिन भयो भने चाहिँ त्यसले धुलो सबलाई रोक्ने मास्क भनेर गर्नुपर्छ। मन्जी भनेको के होला? धुलो, अनि यङजी भनेको चाहिँ यङजी पनि भन्छ, धुवाँ भनेको है त। अब धुवाँलाई रोक्नको लागि चाहिँ यो मास्क प्रयोग गरेर हुँदैन, यो धुवाँका लागि होइन, यो चाहिँ धुलोको लागि हो भन्नु पर्यो। अनि यहाँ अर्को एउटा फाङदोक भनेर लेख्छ, त्यो चाहिँ धुवाँको लागि हो, यङ्गीको लागि हो, यङजीको लागि हो। त्यसले चाहिँ धुवाँलाई प्रशोधन गरेर मात्रै भित्र हावा पठाउँछ भन्ने कुरा हो। भित्रको हावा जस्ता तस्तै आउँछ, यो बाहिर चाहिँ यहाँ फिल्टरहरू हुन्छन्, यो फिल्टरहरू हुन्छ। अनि त्यो कारणले गर्दाखेरि बाहिरको त्यो धुवाँहरू प्रशोधन भएर मात्रै हाम्रो शरीरभित्र जान्छ। त्यो भएर यो चाहिँ धुवाँमा प्रयोग गरिन्छ, यो चाहिँ धुलोमा प्रयोग गरिन्छ। अब कसरी थाहा पाउने भने कन्फ्युज हुन्छ भने मात्रै गर्नु भन्नु खोजेको है त। यो फाङजिनलाई चाहिँ मन्जीसँग लगेर नजिक राखेर उच्चारण गर्ने बानी गरियो भने सजिलो हुन्छ। यहाँ सोङ्गी भन्छ, सोङ्गी भनेको हावा हो। अब सोङ्गी मास्क भन्यो भने चाहिँ पाइप जडित मास्क भन्न पनि सकिन्छ। पछाडि एउटा उपकरण राख्ने अनि यहाँबाट त्यो मास्क यो लगाइसकेपछि यो पाइप चाहिँ यसको पछाडितिर लगेर जोड्ने, ताकि हामीले फेर्ने सास त्यो मेसिनबाट आओस् भन्नु पर्यो। ल, पाइप जडित अथवा हावा जडित मास्क भनेर पढ्नु पर्यो। तल के लेख्दैछ होला? खुइमागे र खुइथप्के लेखेको रहेछ। यो दुईवटा चाहिँ सजिलो छ। खुइमागेले कानको ठेडी, खुइमागेले कानको ठेडी भन्छ, खुइथप्केले चाहिँ कानको ढकन मात्रै काम गर्छ। यो भित्र हालिनेलाई चाहिँ के भन्नु पर्यो? यो यत्रो ठुलो देखिन्छ, के होला? यो रबरको सानो चिज हो, यसलाई यसरी च्याप्प समायो भने यो सानो चिज बन्छ। कसरी लगाइन्छ भने अब जेनरली यो रबरको हो, यसलाई समाउने अनि दुईतिरबाट सानो बनाएर थिच्ने अनि यो भित्र हाल्ने, मजाले जति भित्र हाले पनि हुन्छ। यो ठुलो बनेर पछि हाम्रो भित्र अड्किने भन्ने सम्भावना हुँदैन। त्यही भएर जति भित्र सकिन्छ भित्र हाल्ने अनि त्यो रबरभित्र गएर फुक्छ। अब फुकेपछि अनि बाहिरको आवाज चाहिँ ढ्याप्पै बन्द भएर बस्छ। यो लगाएर काम गर्ने कम्पनी छ भने पनि राम्रो हुन्छ, आनन्द हुन्छ, किनभने बाहिरको आवाज पनि आउँदैन। अनि यो लगाएर काम गर्नुपर्ने ठाउँमा धेरै किचकिच हुँदैन, बारम्बार बोलाइरहनु पर्ने ठाउँ, आइज जा भनिरहनु पर्ने ठाउँमा त यो लगाइँदैन नि त होइन। त्यो भएर आफ्नो हिसाबले दिनभरि काम गर्न सकिन्छ। त्यस्तो ठाउँ पर्नु पनि लक हो कि हुन्छ। जस्तै कसैको किचकिच बिना काम गर्नु पाइयो भने पनि एउटा दिनभरिको टार्गेट हुन्छ होला, त्यो दिनभरिको टार्गेटमा काम गर्नु पाइयो भने आफ्नो टाइम म्यानेज गर्न सकिन्छ। घरि यता आइज घरि उता गर्ने भन्यो भने भागा भाग मात्रै हुन्छ, शरीरलाई बढी दुःख हुन्छ। ल, यो सुरक्षित सामान्य सुरक्षित साधनहरूमा के भन्छ? सुरक्षित टोपी, सुरक्षित पन्जा, सुरक्षित जुत्ता, सुरक्षित बेल्ट र काम गर्ने कपडा रहेछ भने विशेष किसिमको आन्जन छाङ्बी भनेको विशेष किसिमको सुरक्षित उपकरणहरू भन्छ। त्यो नुङयाक भनेको चाहिँ कृषि विषादी भन्न खोजेको नि। अनि फाङ्छे बोक भनेको चाहिँ त्यो चाहिँ त्योबाट सुरक्षित हुनको लागि प्रयोग गरिने कपडा छुक्सान भनेको चाहिँ पशुपालन भन्न खोजेको, पशुपन्छी पालन छागबोक भनेको काममा लगाउने कपडा, जहाँ चाहिँ हामी पशुपालन गर्छौँ त्यो ठाउँमा लगाउने कपडा भन्नु पर्यो। आन्मेन फोगु भन्छ, त्यो भनेको अनुहारको सेफ्टी हो, अनुहारलाई मात्रै सेफ्टी गर्ने। त्यसले चाहिँ के का लागि कस्तो ठाउँमा प्रयोग गरिन्छ भनेदेखि जस्तै केही चिजहरू सामान्य चिजहरू उछिटिएर आउने खालका हुन सक्छन्, जस्तै धुलो सुलो पनि हुनसक्छ, केही साना टुक्राहरू काठका टुक्राहरू उछिटिएर आउने ठाउँ छ, जस्तै आरा होला, काठ काट्ने ठाउँ होला, त्यस्तो ठाउँमा केही चिजहरू उछिटिएर आएर अनुहारमा लाग्न सक्छ भन्नको लागि प्रयोग गरिन्छ भने योङजप मियङ चाहिँ त्यो केही चिजहरू उछिटिन, फलामका चिजहरू उछिटिन पनि सक्छ र त्यसको विकिरणलाई हेर्दाखेरि आँखामा असर पर्नमा प्रयोग गरिन्छ योङजप मियन। अब यसलाई चाहिँ के भन्ने होला, अनुहारको सेफ्टी नै हो, वेल्डिङ गर्दाखेरि प्रयोग गरिने अनुहारको सेफ्टी भन्न सकिन्छ। फोआनग्याङ चस्मा हो, सुरक्षित चस्मा। फाङजिन मास्कको भनेको धुलोबाट बच्नको लागि प्रयोग गरिने मास्क। फाङडोक मास्कको भन्यो भने चाहिँ धुवाबाट अथवा नराम्रो धुवाबाट बच्नको लागि प्रयोग गरिने मास्क। सोङ्गी मास्कको भन्यो भने पाइप जडित अथवा हावा जडित मास्क भनेर पढ्नु पर्यो। खुइमागे कानको ठेडी, खुइ थप्के कानलाई छोप्ने कुरा, हाम्रो हेडसेट हेडफोन जस्तै हुन्छ। छिनेङ आधा भनेको चाहिँ काम कति निरन्तर भयो, काम कति प्रगति भयो भनेर सोध्नको लागि प्रयोग गरिने, सोध्न मात्र होइन अथवा भन्नको लागि पनि प्रयोग गर्न सकिन्छ। के भन्ने यसलाई? कामको प्रगति अथवा कामको निरन्तरता भन्न सकिन्छ है त। हुन्छ, निरन्तर हुनु, प्रगति हुनु। खुरिमुल फुगु थेवारुल वानसँग आछ्यो। चित्र हेर्नु र संवादलाई पुरा गर्नुहोस्। त्यो आन्जन मियन भन्छ, रुल उल आन्सयो प्रयोग गर्नुहुन्न, छिगम शुल्क अहिले प्रयोग गर्छु भनेको रहेछ। योङ जप मियन भन्नु पर्यो। 2 नम्बरमा फोहोगु मोदु छाक्यङ यसोयो, सुरक्षित साधनहरू सबै प्रयोग गर्नुभयो। मान सिनुमेन्देयो मात्र लगायो भने हुन्छ, अरू चाहिँ सबै लगाइसके, यो एउटा चाहिँ लगाउन बाँकी छ। के हो यो? आन्जन वा भन्ने ल लेख्नु पर्यो। 3 नम्बरमा गा उल्टो छाक्यङ यसो, यस्तो चिजहरू प्रयोग गर्नुभयो भने छाक्यङ हाँसै रहेछ है त, प्रयोग गर्नुहोस्। त्यहाँ आल्के सुविधा हजुर बुझेँ भन्छ। के भन्ने त्यसलाई? खुइ थप्के, खुइ मागेर खुइ थप्के, खुइ मागे भित्रै छिराउने कुरा, खुइ थप्के बाहिरबाट छोप्ने कुरा। के हो यो? आन्जन मरुल आन्सयो लगाउनुहुन्न, छिगुन शुल्क हो, अहिले प्रयोग गर्छु, यो तपाईँलाई आउँदो रहेछ। ल के रहेछ भने नन रहेछ, ननले चाहिँ ने भन्छ, अनि देरो छ, देरो भनेको चाहिँ अनुसार भन्न सकिन्छ। अनि उयो उन र नन चाहिँ क्वालिटी भावसँग प्रयोग गर्ने भएको भएर ए अनुसार भन्न सकिन्छ है त। ल यसमा यो च्याप्टरमा चाहिँ जामाजाको ठाउँमा प्रयोग गर्ने चिज लेखिदिएको छैन, यो ठाउँमा अगाडि गरिदिएको निर्देशन अनुसार अथवा अगाडि गरेको मान्छे अनुसार त्यसलाई फलो गरेर काम गर्नुपर्छ, काम गर्नुहोस्, काम गरौँ, काम गर्नेछु भन्ने वाक्यहरूमा प्रयोग गरिन्छ भनेर लेखेको रहेछ। अगाडि गर्ने मान्छेहरूले सिकाए अनुसार, भने अनुसार, बोले अनुसार पछाडिको वाक्यमा चाहिँ त्यो अनुसार काम गर्नुहोस् भन्नका लागि प्रयोग गरिने व्याकरण रहेछ। एक्सन भर्ब छ भने नन प्रयोग गर्ने, क्वालिटी भर्ब छ भने नन पनि हुन, न पनि हुनसक्छ अथवा उन पनि हुनसक्छ। अनि पछाडि के लेख्ने? देरो लेख्ने रहेछ। नन उन देरो, देरो नन थोङ्सा यङयङसा आइपुग्छ। एक्सन भर्ब र क्वालिटी भर्बमा टाँसिएर अनि इन्भर्टेड कमाभित्र लेखिदिएको छ। के भनेको रहेछ? अत्तन हेङ्गुइना साङथे। अब हेङ्गुई र साङथे आउनु भनेको चाहिँ यहाँबाट आएको, थोङ्सामा हेङ्गुई हुन्छ, यङयङसामा साङथे हुन्छ। कुनै काम अथवा अवस्था वा सँग थोङ्गी लागे भनेको बराबर हुने गरी, उस्तै हुने गरी भनेको। जस्तै थोङ्गी लागे सल्मेङ हानगसुल खरुसिप्सियो भन्छ, त्यो केमा? ग्राफको चित्रहरूमा हैन। थोङ्गी लागे सल्मेङ हानगसुल खरुसिप्सियो भने के होला? उस्तै हुने गरी, त्यो भनेको मिल्ने गरी भनेको नि हुन्छ, उस्तै हुने गरी व्याख्या गरिएको कुरा छान्नुहोस् भनेको है त। यो थोङ्गी लादा भनेको चाहिँ के रहेछ? उस्तै हुने गरी। ए भनेको को, उइमिरु नाथानेन्दा, उइमी भनेको अर्थलाई देखाउँछ। छेगा खारु चिन्हन्जेरो फेउसयो भयो भने के हुन्छ होला? त्यो अगाडि जसरी गरिएको छ पछाडि पनि त्यसै गरी मिल्ने गरी त्यही अनुसारै हुने गरी गर्नुहोस् भनेको छ। जस्तै छेगा आनन्देरो हाँसै भयो भने के हुन्छ होला? मैले गरे जसरी मैले गरे अनुसारै गर्नुहोस् भन्न पर्यो भने आनन्देरो प्रयोग गर्न सकिन्छ भन्छ। आवाजीका माल आनन्देरो हाँस्यो, बुवाले भने जसरी गर्नुहोस्, बुवाले जसो भन्नुभएको थियो त्यसैमा मिल्ने गरी पछाडि केही क्रियाकलापहरू गर्नु भन्नु पर्यो भने प्रयोग गरिन्छ। थोङ्सा र इत्ता हप्ता, अब यो इत्ता हप्तालाई प्राय इत्ता हप्ता चाहिँ क्वालिटी भाव हुन्छ कि प्राय जस्तो।
जस्तै मासित्ता, मासित्ता भनेको मिठो हुनु हो, मिठो हुनु हो, तर त्यो क्वालिटी भर्ब भए तापनि प्रयोग गर्ने बेलामा इत्ता अप्तालाई प्राय चाहिँ एक्सन भर्बसँग प्रयोग गरिन्छ। त्यस्तो अवस्थामा चाहिँ के भनेको होला? ह्यन्जे भनेको वर्तमानमा छ भने नन प्रयोग गर्ने। अघि त्यो के होला होला? खेयुकुल फादुन्देरो भनेर लेखेको थियो नि, खेयुकुल फात्ता भने के गर्नु होला? खेयुकुल फात्ता। अब तालिम लिनु, तालिम लिनु भनेको क्वालिटी भर्ब हो कि एक्सन भर्ब हो? के गर्छ? तालिम लिन्छ, हुन्छ। यो तपाईँहरूलाई अब धेरै अगाडि पढिसक्नु भएको छ, थाहा नभएको साथीहरू कोही नयाँ हुनुहुन्छ भने सिधै के सोध्ने हो एक्सन भर्ब र क्वालिटी भर्ब छुट्याउनलाई? के गर्छ? एक्सन भर्ब। त्यसको जवाब तपाईँलाई चित्त बुझ्छ भने त्यो एक्सन भर्ब हो। कस्तो छ त्यसको चित्त बुझ्दो जवाब आउँछ भने त्यो क्वालिटी भर्ब हो। खिल्दा के गर्छ? मिल्छ त? मिल्दैन। कस्तो छ? लामो छ, मिल्छ है त। कस्तो छ? तालिम लिन्छ, मिल्छ त? मिल्दैन। के गर्छ? तालिम लिन्छ, एक्सन भर्ब रहेछ, तर त्यहाँ अगाडि उन लेखिदिएको छ, किनभने यो चाहिँ के भएको हो भने ह्यन्जे होइन, के भएको हो? ख्वागा भएको हो भनेको है त। एक्सन भर्बमा पनि ह्यन्जे छ भने नन प्रयोग गर्ने, पास्टमा छ भने चाहिँ उन र न प्रयोग गर्ने। त्यो हामीले पढेकै कुरा हो, पास्टमा भएको उन र न प्रयोग गरिन्छ केमा? एक्सन भर्बमा। तर यदि त्यो क्वालिटी भर्ब छ भने चाहिँ के हुन्छ होला? उन र नलाई प्रयोग गरिन्छ भन्न खोजेको है त। हुन्छ। अब यहाँनिर के लेखेको हो? यो चाहिँ के भन्छ होला? ह्यङ्यङ्सामा अब धेरै सबै ह्यङ्यङ्सामा प्रयोग गर्न सकिँदैन है त नन्देरो। हुन्छ। मेमनन्देरो पिरो भए अनुसार अब कस्तो वाक्यमा त्यस्तो धेरै लेख्न सकिँदैन। कस्तो कस्तो वाक्य हुनुपर्छ भने अलिकति केही एक्सनहरू देखाउने। वैसाय इरी मान्था भन्छ, कम्पनीमा काम धेरै हुनु। अब मान्थाको पछाडि चाहिँ के लेख्न सकिन्छ भने मानन्देरो भन्छ, कम्पनीमा काम धेरै। अनि यो क्वालिटी भर्ब भयो भने चाहिँ के भन्ने भनेको? ए अनुसार भन्ने भनेको, कम्पनीमा काम धेरै भए अनुसार भन्न सकिन्छ। छनन अथवा फान्जाङ निमुन फापुन्देरो व्यस्त भए अनुसार भन्नु पर्यो है त। हुन्छ। क्वालिटी भर्बसँग चाहिँ ए अनुसार भनेर लेख्नुभयो भने अलि बढी क्लियर हुन्छ। जस्तै यहाँ फिसान्देरो भनेको नि महँगो भए अनुसार। अर्को छोप्ता रहेछ है त, छोपुन्देरो। छोप्ता भने के गर्नु? होइन, छुप्ता साँगुरो भए अनुसार भन्नु पर्यो है त, साँगुरो भए अनुसार। तल के लेख्छ? फान्जाङनिमी हानन्देरो आधा एक्सन भर्ब, हानन्देरो गरे अनुसार अथवा उहाँले गरे अनुसार। तारा हसे, तारा हसे भन्यो भने के भन्नुपर्छ होला? फलो गर्नुहोस्, उहाँले जस्तो गर्नुभएको छ त्यस्तै अनुसार गर्नुहोस् भन्छ। आन्जन खेयुक सिगाने, आन्जन आन्जन सुरक्षित, खेयुक तालिम, सिगान भनेको समयमा, फेउदाको पछाडि चाहिँ नलेखेको रहेछ। अब यसलाई पास्टमा लैजानु पर्यो, सिके अनुसार गर्नु पर्यो। ने भयो भने वर्तमानको हुन्छ, के अनुसार? सिके अनुसार। अब फेउदालाई सिक्नु हो, पहिल्यै सिकिसकेको कुरालाई हामी के भन्छौँ होला? हिजो सिक्ने अनुसार हो कि हिजो सिके अनुसार? हिजो सिके अनुसार। फोको रुल सुरक्षित साधनहरूलाई छाकिङ आशय प्रयोग गर्नुहोस्। तल्लो आछिम बिहानको होए होए सिकाने, होए भनेको मिटिङ, होए सिकाने ए थुरुन्देरो भनेको रहेछ, थुत्ताबाट आएको है त। हुन्छ। आछिम बिहान मिटिङको समयमा थुरुन्देरो सुने अनुसार अनुरुल छागब हाल्के मान्ने हो, आज दिउँसो काम गर्ने धेरै रहेछ नि भनेको रहेछ है त। हुन्छ। होए होए भनेको मिटिङ, मिटिङको समयमा थुरुन्देरो सुने अनुसार, अब बिहान उसले कसैकोले भनेको कुरा सुनेको रहेछ, त्यो अनुसार के हो आज दिउँसो काम गर्ने कुरा चाहिँ मान्ने हो, धेरै रहेछ नि भन्छ। अब मेङ्सासँग सिधै देरो प्रयोग गरिन्छ भन्ने कुरा हो। मेङ्सा वा हमके सायङ हाल्दैनन्, मेङ्सा प्लस देरो रो सायङ हान्दा खेजल देरो ऋतु अनुसार, सिगान देरो के हो समय अनुसार, अरू के हुन्छ होला देरो त्यही समयमा प्रयोग गर्नु पर्यो। जस्तै साराम देरो भन्न सकिन्छ, नारा देरो भन्न सकिन्छ, खागे देरो भन्न सकिन्छ। हुन्छ। जस्तै साराम देरो संज्ञकुल थाल्ला भयो भने के हुन्छ? मान्छे अनुसार व्यक्तित्व फरक हुन्छ। खागे देरो खाप्सुरुल थाल्ला भयो भने के हुन्छ? पसल अनुसार मूल्य फरक हुन्छ। ख्वाइल देरो मासी थाल्लायो हुँदैन त। हुन्छ। फलफुल अनुसार के हुन्छ? स्वाद फरक हुन्छ, त्यस्तो पनि भन्न सकिन्छ। यहाँ भन्दैछ सलम्यङस भनेको विवरण पत्र भनेको नि व्याख्या गरिदिएको कागज अनुसार मान्दुरसयो बनाए भनेको रहेछ। हुन्छ। जस्तै सलम्यङस भनेको रेसिपी हुन्छ, किचनमा भयो भने चाहिँ व्याख्या गरिएको कागज भन्छ। यो पङ्खाहरू बनाउने ठाउँमा, पङ्खा किन्ने ठाउँमा पङ्खा बाक्सामा आउँछ, अनि त्यहाँभित्र एउटा कागज लेखिदिएको हुन्छ। त्यो कागजमा चाहिँ यो पिनलाई यहाँ हाल्नु, योलाई यो के भन्छ त्यो गोलोलाई एकातिर हाल्नु भनेर लेखिदिएको हुन्छ, त्यसलाई के भन्ने? सलम्यङस भन्नु पर्यो। त्यो अनुसार मान्दिरसयो बनाए भनेको रहेछ। आलमा यता पछाडि छ र छैन। ल आलमाजन गसल खोल्ला मुन्जाङ्गन वानसँग आशय पुरा गर्नुहोस् भन्छ। यहाँ फेउदा छ, फेउदाको पछाडि अहिले सिकिरहे अनुसार भन्नु पर्यो भने फेउनन देरो नत्र फेउन देरो प्रयोग गर्नुपर्छ। नावा इत्ता आउनु भनेको है त हुन्छ, जस्तै केही चिज आएको छ भन्नु पर्यो भने नावा इत्ता भन्छ। अर्डर गरिएको खानेकुरा के भन्छ होला? नावा इत्ता हुन्छ, आउनु भन्ने अर्थमा लाग्छ। नावा इन्नन्देरो भन्न सकिन्छ है त, हुन्छ, आए अनुसार भन्ने अर्थमा। छिसी आधा भनेको निर्देशन गर्नु, के गर्छ? निर्देशन गर्छ। अब निर्देशन गरे अनुसार भन्नु पर्यो भने छिसी हानन्देरो अथवा पहिले गरेको छ भने छिसी हान्देरो भन्न पनि सकिन्छ। अर्को योगु आधा भनेको माग गर्नु, डिमान्ड गर्नु, योगु हान्देरो भन्नु भने माग गरे अनुसार भन्नु पर्यो। योगु हानन्देरो भयो भने अहिले माग गरिरहे अनुसार भन्न पनि सकिन्छ। के हुन्छ होला? थिमजाङनिमी, थिमजाङनिम भनेको फान्जाङनिम नै हो। हुन्छ, फान्जाङनिम भनेको पनि एउटा टिमको लिडर हो भने टिमको कुनै एउटा लिडर तोकिएको छ भने त्यसलाई पनि थिमजाङनिम भन्छ। नाम कम्पनी अनुसार र उसको व्यवस्थापन अनुसार फरक राखेको हुनसक्छ। केही व्यक्तिहरूको लिडर हो त्यो मान्छेले चाहिँ अब यस्तो भने अनुसार छागाबोल छिनेङ आएको थियो। छिनेङ आधा भनेको अहिले भर्खर भनेको निरन्तर गर्नु अथवा कन्टिन्यू गर्नु, प्रोसेस गर्नु, हुन्छ, अगाडि बढाउनु भन्न पनि सकिन्छ। उहाँले के गरे अनुसार छिसी आन्देरो गर्नु पऱ्यो है त। उहाँले सिकाए अनुसार, निर्देशन गरे अनुसार भनौँ है त, हुन्छ। छिसी आधा भने के गर्नु? निर्देशन गर्नु। थिमजाङ निमले निर्देशन गरे अनुसार छागाबोल छिनेङ आछ्यो, कामको प्रगति गर्नुहोस् अथवा कामलाई निरन्तर गर्नुहोस्, अगाडि बढाउनुहोस् भनेर लेख्दा पनि हुन्छ। कामको प्रगति गर्नुहोस् भन्दा कामलाई अगाडि बढाउनुहोस् भनेर लेख्न सकिन्छ। खोकेक, खोकेक भनेको ग्राहक, कस्टमर। छेफुमुल मान्दुसेयो, सामग्रीहरू बनाउनुहोस्। उहाँले माग गरे अनुसार, डिमान्ड गरे अनुसार सामग्रीहरू बनाउनुहोस् भन्नु पर्यो। के गर्नु पर्यो होला? योगु आन्देरो, योगु हानन्देरो, उहाँहरूले अर्डर गरे अनुसार छेफुम भनेको सामग्रीहरू अथवा सामानहरू मान्दुसेयो बनाउनुहोस्। छागब छिसिस, अब यो छिसिस भनेको नि सलमेङस जस्तै हो। सलमेङसले चाहिँ व्याख्या गरिएको कागज भन्छ, यसले चाहिँ निर्देशन गरिएको कागज हुन्छ। जस्तै हामीलाई काम गर्ने बेलामा चाहिँ आज फारेथु भन्छ नि है, सामानहरू राखेर रेप गर्ने चिजलाई के भन्छ? फारेथु। 5 पारेत सामान बनाउनु भनेर कुनै कागजमा लेखिदिएको हुन्छ। अनि एउटा पारेतमा 200 केजी बराबरको सामान हाल्नु, अर्को पारेतमा 300 केजी बराबरको सामान हाल्नु, त्यो हाल्नु भनेर लेखिदिएको कागजलाई के भन्ने? निर्देशन गरिएको कागज भन्नु पर्यो। ठिक छ। के भन्छ होला? छागब छिसी छ ए, अब यो नावा इत्ता भनेको आइरहेको हुनु भन्न सकिन्छ। यो आधा छिनिङ आधा फेउदा होइन। के गर्नुपर्छ? छागब छिसी छ ए नावा इन्दन्देरो आए अनुसार छागबुल हेसुम निदा काम गरे भनेको रहेछ। हुन्छ, छिसिसमा जे जे थियो त्यो आए अनुसारै काम गरे। आन्जन खेयु के छ? सुरक्षित तालिमबाट फेउदाको पछाडि फेउन्देरो सिके अनुसार फोकुरुल छाक्यङ आसे। तालिममा के सिक्नु भएको थियो त्यही अनुसार सुरक्षित साधनहरूलाई प्रयोग गर्नुहोस्। ठिक छ, मिल्यो। खुरिमुल फोगो फोगिवा काच्ची मुन्जाङुल वानसँग आसे। चित्र हेर्नु र उदाहरणमा जस्तै वाक्यलाई पुरा गर्नु। उदाहरणमा भन्दैछ आन्जन खेयुक गरेको एउटा कपी लेखिएको रहेछ। अब तालिममा सिकेको कुरा लेखिएको छ यो कपीमा भन्ने बुझ्नु पर्यो। छागा बिकुन्नामेन काम सकियो भने आन्जन खेयुकुल छार्यो, छार्यो भनेको सामग्री हो है त। केही चिजहरू तपाईँले सिकेर राखिएको अथवा ल्याउनु भएको सामग्री ए नावा इत्तन्देरो, त्यो सामग्रीमा आए अनुसार, नावा इत्ता भनेको नि आउनु भनेको है त, आएको हुनु भन्ने अर्थ हुन्छ। आए अनुसार फोकुरुल छङ्नी आसेयो। ल, अब त्यो तालिमबाट तपाईँले केही कुराहरू सिक्नु भएको रहेछ। के सिकेको रहेछ भने काम सकिएपछि व्यवस्थापन कसरी गर्ने भनेर सिक्नु भएको रहेछ, त्यो अनुसार चाहिँ व्यवस्थापन गर्नुहोस् भनेको रहेछ। छागबी कुन्दामे काम सकियो भने आन्जन खेयुक छार्यो ए नावा इत्तन्देरो, सुरक्षित तालिम लिएको सामग्रीमा भए अनुसार आए अनुसार के को पोको सुरक्षित साधनहरूको छङ्नी आशय व्यवस्थापन गर्नु। ल, एक नम्बरको पढ्नु पर्यो, तपाईँले बनाउनु पर्यो। आन्जन खेयुक भनेको सुरक्षित तालिम, अनि यहाँनिर लेखेको छ आन्जन खेयुक सिगाने, यहाँ फेउदा भन्ने शब्द होला नि त होइन। अब फेउदा आन्जन छाङबिरुल छाक्योङ आशय के लेख्नुपर्छ? फेउदा। अब पहिले सिकेको कुराहरू हुन्छन् यिनीहरू है त, त्यो भएर के लेख्नुपर्छ होला? फेउदाको पछाडि फेउन देरो। ल, आन्जन खेयुक सिगाने फेउन देरो 안전 장비를 착용하세요। सुरक्षित उपकरणहरू प्रयोग गर्नु, सुरक्षित साधनहरू प्रयोग गर्नु। दुई नम्बरमा छागब खेवेके छ। छागब खेवेक भनेको कामको खेवेक योजनामा हुन्छ, कामको योजनामा यो नावा इत्ता भन्न सकिन्छ है त। नावा इत्ता छागबुल हागो इसुम्निदा, नावा इन्नन्देरो के गरिरहेको छु, काम गरिरहेको छु, अहिले वर्तमानमा गरिरहेको कुरा छ, त्यही भएर गरिरहेको छु भन्नुपर्छ। फान्जाङनिमले चाहिँ उहाँले केही सिकाए अनुसार होला नि त है। फान्जाङनिमी खिगेरुल छाक्दोङ शिक्षा सुम्निदा भन्छ। खिगे भनेको मेसिनलाई सञ्चालन गरे भन्छ। अब माल्सुम हासिन्देरो, खारु छिनन्देरो अथवा होला छिसी आनन्देरो भनौँ न त। छिसी हाल्दा पनि भन्न सकिन्छ होला नि त होइन। फान्जाङनिमले निर्देशन दिए अनुसार खिगेरुल मेसिनलाई छाक्दोङ शिक्षा, छाक्दोङ सिकिँदा भने के गर्नु होला, सञ्चालन गर्नु भनेको नि होइन, सञ्चालन गरेँ भनेको रहेछ, पास्टमा रहेछ। ल केही छ कसैलाई केही भन्नु छ
माथिको छिसी हालेर यो हालेर
कुन चाहिँमा? अब जस्तै वर्तमानमा त्यसले केही कुराहरू गरेर म गर्दैछु भन्नु पर्यो भने नन्देरो प्रयोग गर्ने, पास्टमा भनिएको हो जस्तो लाग्छ भने उन्देरो प्रयोग गर्ने। जस्तै खोगेकी, खोगेक भनेको ग्राहक, नावनन्देरो आए अनुसार, अहिले वर्तमान पहिल्यै आएका ग्राहकहरूलाई बनाउने चिज गर्न सकिँदैन, त्यो भएर नावा नन्देरो गर्न सकिन्छ। त्यही त। अर्को थिमजाङनिमी, थिमजाङनिम भनेको टिमको लिडरले छागबुल छिनङ हाँसेयो भन्छ, उहाँले सिकाए अनुसार निर्देशन दिए अनुसार गर्नु पर्यो, उहाँले भने अनुसार भन्नु पर्यो। छिसी हादाको पछाडि अब नन्देरो प्रयोग गर्न पनि सकिन्छ, किनभने यो गर्ने काम पास्टमा भइसकेको छैन, गर्न बाँकी छ, गरिसकेको छैन नि त है। त्यो भएर उहाँले भने अनुसार भनेको अनुसार गरेँ भन्यो भने मैले उहाँले पहिले भने अनुसार गरिसकेँ भनेर पास्टमा लेख्न सकिन्छ। यो त गर्न बाँकी काम छ, त्यो भएर उहाँले भने अनुसारै गर्छु भनेर नन्देरो प्रयोग गर्न सकिन्छ। योगु हादा पनि त्यही हो, के हुन्छ होला? थिमजाङ निम्नु होइन, योगु हादा कहाँ हो? माग गरे अनुसार यहाँ लेख्नु पर्यो। अर्को नावाइत्ता, नावाइत्ता त तल होला नि, हुन्छ। खोगेकी, खोगेकले चाहिँ होइन, खोगेकी नावा, खोगेकी ग्राहकहरू चाहिँ छेपुमुल मान्दुसे हो। योगु आधा चाहिँ यहाँ प्रयोग गर्नु पर्यो। ग्राहकहरूले माग गरे अनुसार सामान बनाउनुहोस् भनेर यहाँ योगु आनन्देरो प्रयोग गर्न सकिन्छ। ग्राहकहरूले जति माग गर्नुहुन्छ त्यो अनुसार बनाउनुहोस्, यो बनाइसकेको कुरा छैन, त्यो भएर पासमा लेख्न सकिँदैन, उहाँहरूले जति भन्नुहुन्छ त्यो अनुसार बनाउनुहोस् भनेर आनन्देरो गर्न सकिन्छ। छागब छिसी छ सलमेङसमा नावा इत्ता, उहाँ आए अनुसार छागबले हेर्छ। अब यसलाई चाहिँ पासमा लेख्नुपर्छ। इत्ता भयो भने, इत्ता र अप्ता भयो भने के गर्ने भनेको नन्देरो प्रयोग गर्ने है त। अनि लास्टमा के भन्छ होला? आन्जन खेउके छ सुरक्षित तालिमबाट हो गुरु छाक्युङ हाँसेयो, फेउदाको पछाडि यहाँ छाक्युङ हाँसेयो भनेर लेखेको छ। हाँसेयो भयो भने चाहिँ अब तालिममा सिके अनुसार भन्ने हो नि त है। अब अहिले सिकिरहे अनुसार गर्नुहोस् भन्नु पर्यो भने नन्देरो पनि भन्न पाइन्छ। जस्तै अहिले सिक्दा सिक्दै तपाईँलाई मैले भन्दैछु छेगा खारु छिनन्देरो फेउसेयो भयो भने चाहिँ नन्देरो प्रयोग गर्न सकिन्छ। अब मैले पहिले हिजो सिकाए अनुसार गर्नुहोस् भन्नु पर्यो भने खारु छिदाको पछाडि न अथवा उन्देरो प्रयोग गर्नु पर्यो, कहिले सिकाएको हो भन्ने टाइममा जानुपर्छ, दुइटै मिल्छ यहाँ वाक्यमा लेख्नको लागि। ल अरू केही छ कसैलाई? जस्तै त्यो सिकाएको कुरा मैले अहिले सिकाउँदै गरेको छ भने नन्देरो प्रयोग गर्नु पर्यो, हिजै सिकाएको कुरा अनुसार गर्नुहोस् भन्नु पर्यो भने उन अथवा नदेरो प्रयोग गर्नु पर्यो। यहाँ हाँसैयो लेखेको छ भने दुइटै वाक्यमा लेख्न सकिन्छ, हिजो सिकाए अनुसार गर्नुहोस्, अहिले सिकाइरहे अनुसार गर्नुहोस्, दुइटै लेख्न सकिन्छ। ल थेवा आएछ, के भन्छ? फान्जाङनिम, फान्जाङनिम र खाल्लोसी हुनुहुन्छ। फान्जाङनिमले के भन्नुहुन्छ हेरौँ है त। अझै हिजो अब यो पास्टमा लेखियो भने चाहिँ के गर्नुपर्छ होला? हिजो सिके अनुसार भन्नु पर्यो। आन्जन खेयुक सिकाने छ फेउदाको पछाडि के लेखेको होला? फेउन्देरो। अब यो कहिलेको छ भने हिजो छ। अब अहिले नै यो भन्दैछ भने चाहिँ यहाँ फेउदाको पछाडि फेउनन्देरो पनि लेख्न सकिन्छ, फेउनन्देरो पनि लेख्न सकिन्छ। सिके अनुसार फिल्युआन फोकुरुल, फिल्यु आधा आवश्यक पर्ने फोको सुरक्षित साधनहरूलाई छङ्गाकी भनेको उचित तरिकाले निश्चित तरिकाले भन्छ है त। छङ्गाक आधा भनेको तोक्नु भन्छ निश्चित तरिकाले। अब यो तोकिएको भन्नु पनि सकिन्छ, तोकिएको अथवा निश्चित गरिएको, निश्चित गरिए अनुसार छाक्यौँ याद प्रयोग गर्नुपर्छ। फेरि एकचोटि आन्जन अझै हिजो आन्जन खेयुक सिकाने हिजोको सुरक्षित तालिमको समयमा फेउन्देरो सिके अनुसार फिल्यो आन फोकुरुल सुरक्षित साधनहरूलाई छङ्गाकी छाक्योङ हेया देयो तोकिए अनुसार प्रयोग गर्नु पर्छ। ओनुल योङजक छागबुल हाल्ते आज योङजक वेल्डिङ गर्ने काम हाल्ते गर्ने बेलामा फिल्यो आन फोकुगा मोजियो भनेर सोधेको रहेछ है त, के थियो भनेर सोधेको है त, के हो भनेर सोधेको रहेछ। मोजियोको मो भनेको के हो, जियोले चाहिँ के थियो भनेर आफूलाई थाहा भइसकेको विषयमा फेरि एकचोटि उसलाई कन्फर्म गर्नको लागि सोधेको रहेछ। जस्तै ओनुल योङजक छागब हाल्ते आज वेल्डिङ काम गर्ने बेलामा फिल्यो आन आवश्यक पर्ने फोकुगा, फोकु भनेको सुरक्षित साधनहरू अब थाहा भएको छ के के थियो अरे भनेर फेरि एकचोटि रिपिट गर्न सोधेको जस्तो देखिन्छ। खाल्लोले भन्छ योङजक छागबुल हाल्दैन वेल्डिङ काम गर्ने बेलामा चाहिँ योङजक म्यान अनुहारको सेफ्टी सहित विकिरणको सेफ्टीका लागि प्रयोग गरिने साधन र आन्जन छाङ्गा सुरक्षित पन्जालाई छाक्योङ या देयो। ल वेल्डिङ गर्ने बेलामा एउटा सुरक्षित पन्जा चाहिन्छ, अर्को अनुहार र आँखाको सेफ्टीका लागि प्रयोग गरिने के रहेछ योङजक म्यान चाहिँदो रहेछ। फान्जाङनिमले भन्नुहुन्छ माजायो। अब माजायो भनेको कुरा चाहिँ यसले यो जियोसँग लगेर जोड्न सकिन्छ। यसले मिल्यो भन्दैछ भनेपछि उसलाई थाहा छ नि त होइन, थाहा भइकन पनि के थियो भनेर चाहिँ उसले अगाडिको मान्छेको मनसाय बुझ्नको लागि सोधेको थियो। अनि उसले जवाब दिएपछि अँ ल ठिक भनिस् तैँले भन्दैछ है त। खुरीको अनि होप योङ, होप भनेको चाहिँ श्वास प्रश्वासको भनेको है त, योङ भनेको प्रयोगको, फोगुतो सुरक्षित साधन पनि कोक छाक्योङ आसे श्वास प्रश्वासको साधन पनि अनिवार्य रूपमा प्रयोग गर्नु। नै हाल्के सुन्नि त ल बुझेँ भनेको नि। छागप जाने काम सुरु गर्नुभन्दा अगाडि हाङसाङ सधैँभरि फोकुरुल वाकिन आसे सधैँभरि सुरक्षित साधनहरूको चेक गर्नुहोस्। आन्जन थेयोकुल फात्न्देरो, अब यो के होला पहिले सिकेको हो भन्न खोजेको है त। हुन्छ सुरक्षित तालिममा सिके अनुसार मान मात्र हामीयान गर्यो भने सागोरुले एबाङ हाल्छु इसो। सुरक्षित तालिममा जे जे सिकेको थियो त्यसो अनुसार मात्रै गर्यो भने के गर्न सकिन्छ, दुर्घटनालाई एबाङ हाल्छु इसो रोकथाम गर्न सकिन्छ। ल फेरि एकचोटि, हिजो सुरक्षित तालिमको समयमा सिके अनुसार आवश्यक पर्ने सुरक्षित साधनहरू निश्चित तरिकाले अथवा तोकिएको तरिकाले छाक्योङ यादेयो प्रयोग गर्नुपर्छ। आज वेल्डिङको काम गर्ने बेलामा आवश्यक पर्ने सुरक्षित साधनहरू के थियो, के हो? योङजक छापगबुल हाल्ते वेल्डिङ गर्ने काम गर्ने बेलामा चाहिँ अनुहारको सेफ्टी र सुरक्षित पन्जा चाहिँ प्रयोग गर्नु पर्छ। माझै हो मिल्यो। अनि श्वास प्रश्वासको सुरक्षित साधनहरू पनि अनिवार्य रूपमा प्रयोग गर्नुहोस्। हजुर बुझेँ भनेको रहेछ। अनि छागप जाने काम गर्नुभन्दा अगाडि सधैँभरि सुरक्षित साधनहरूलाई चेक गर्नुहोस्। सुरक्षित तालिमबाट सिके अनुसार गर्यो भने मात्र हुन्छ, यहाँ म्यान छ हाम्यानले गर्यो भने मात्र दुर्घटनालाई रोक्न सकिन्छ। एबाङ आधा भनेको रोकथाम गर्नु, रोक्नु, एबाङ हाल्छु चाहिँ रोक्न सकिन्छ। ल के छ, कुनै शब्द छ? अलिकति सुनेर जाउँ है त।
어제 안전교육 시간에 배운 대로 필요한 보호구를 정확히 착용해야 돼요. 오늘 용접 작업을 할 때 필요한 보호구가 뭐지요?
용접 작업을 할 때는 용접면과 안전장갑을 착용해야 돼요.
गर्नुपर्छ, किन
맞아요. 그리고 호흡용 보호구도 꼭 착용하세요.
श्वास प्रश्वासको साधन पनि प्रयोग गर्नुपर्छ,
네, 알겠습니다. 작업 전에 항상 보호구를 확인하세요. 안전교육을 받은 대로만 하면 사고를 예방할 수 있어요.
दुर्घटनालाई रोकथाम गर्न सकिन्छ। दुईवटा शब्द देखिन्छ, एउटा यहाँ छङ्गाकी, छङ्गाकी भनेको नि एक्ज्याक्टली भन्ने शब्द युज छ है त। त्यो भनेको निश्चित तरिकाले तोकिए अनुसार भनेको है त। छङ्गा गादा भनेको के गर्नु, तोक्नु, निश्चित गर्नु भन्न खोजेको, त्यो निश्चित तरिकाले प्रयोग गर्यो भने मात्र छ। अनि एउटा मान भन्ने शब्द छ तल यहाँ है त, के भन्छ होला यो हा के हाम्यान भनेको रहेछ, गर्यो भने पछाडि के हुन्छ सागोरुले बङ्गाल चाहिँ यसो तरिकाले गर्यो भने दुर्घटनालाई कम गर्न सकिन्छ। अरू कुनै छ? को छाकिङ आसे होप यङ भनेको चाहिँ श्वास प्रश्वासको प्रयोगका लागि प्रयोग गरिने होको सुरक्षित साधनहरू पनि भनेको है त। हो बाधा भनेको श्वास प्रश्वास तान्नु भन्छ। खेतापै भयो, एन्सर गरी हेर्नुहोस् त। खाल्लो चिनन आन्जन खेयुक्ते, खाल्लोजी चाहिँ सुरक्षित तालिमको बेलामा मुअसे दे 대해서 배웠어요. के को बारेमा सिक्नु भएको थियो भन्छ। के को बारेमा होला? फोकुरुल छाक्योङ हानन गे 대해서 배웠어요 भन्न सकिन्छ। सुरक्षित तालिमबाट सुरक्षित साधनहरू कसरी प्रयोग गर्ने भन्ने विषयमा 배웠어요 सिक्नुभयो। खाल्लो सिगा छाक्योङ हेया हानन फोकुनन मोयो भन्छ। अब योङजप गर्दैछन्, के के गर्नुपर्छ होला? एउटा योङजप मियन प्रयोग गर्छन्, एउटा आन्जन छाङ्गा प्रयोग गर्छन् भन्न सकियो। उल्लेख गरिएको कुरालाई प्रयोग गर्दै संवादलाई पुरा गर्नुहोस्, संवाद गरी हेर्नुहोस् भन्छ। फान्जाङनिमी माल्सम आसिदा भनेको लिडरले केही कुराहरू भनिसिनु। सोमिसी मादा आवाज कडा हुनु। खुइमागे भनेको कानको ठेडी। आन्जन खेयुक भनेको सुरक्षित तालिम। खेयुक सिगान ए फेउदा भनेको रहेछ है त। हुन्छ, कहिले सुरक्षित तालिमको बेलामा सिक्नु। मन्जिगा मान्था धुवाँ धेरै हुनु, धुलो धेरै हुनु, अनि मास्कलाई प्रयोग गर्नु भनेर लेख्नु। ल यहाँ प्रयोग गरे अनुसार तल्लो लाइनलाई प्रयोग गर्नुपर्छ। के लेख्छ माथि? गाले के भनेको होला? फोकु मोटो छाकिङ हेचियो। अहिले तपाईँलाई पनि यही सोध्नु पर्यो, तल के लेख्नु परेको रहेछ? ने हजुर सबै प्रयोग गरे। फान्जाङनिमी माल्सम हाँसिदा, माल्सम हाँसिन्देरो भनेको उहाँले भने अनुसार गर्नु पर्यो है त। हुन्छ, नदेरो आयो भने उहाँले भने अनुसार, फान्जाङनिमले भने अनुसार, माल्सम हाँसिदा भने अनुसार छाकिङ हेचियो के होला? सबै प्रयोग गरे भनेको रहेछ। ओनुल छागाबुन आजको काम चाहिँ सोमिसिम हालकयो, आवाज कडा हुनेछ। आजको काममा चाहिँ आवाज कडा हुनेछ। खुइमा गेतो छाक्योङ आशयो फोकुरुल मोदु छाक्योङ हेचियो के भन्नुहुन्छ होला? ने आन्जन खेयुक सिगाने फेउदाको पछाडि फेउन्देरो सिके अनुसार छाक्योङ यसयो प्रयोग गरे। आजको काममा यस्तो हुने भएकोले यो पनि प्रयोग गर्नुहोस्। के भन्नुहुन्छ होला? ओनुल छागाबुन आजको काममा चाहिँ मन्जीका मानुल गयो, आजको काममा धुलो धेरै हुनेछ। मास्क तो छाक्योङ आशय मास्क पनि प्रयोग गर्नुहोस्। हारुम रहेछ यो अहिले हामीले नपढेको उच्चारण थियो, यहाँ लामो व्याख्या गरिदिएको छ, एकचोटि हेरौँ है त। के भन्छ भने हापसँग भनेको संयुक्त शब्द भनेको है त, हुन्छ। अनि फासिङ आएछ भनेको चाहिँ यसलाई व्युत्पन्न शब्द भन्ने भन्दो रहेछ, भनेको उत्पत्ति भएको नौलो शब्द भन्न खोजेको है त, व्युत्पन्न शब्द भन्छ। यी चिजहरू तपाईँहरूलाई चाहिँदैन। आफै नातमाल इना अगाडिको अक्षर अथवा यो छप्चुसा भनेको चाहिँ मुख्य अक्षर, मुख्य शब्द भन्ने हुँदो रहेछ, मुख्य मूल शब्द भन्छौँ नि हामी है, नेपालीमा चाहिँ यस्तो मूल शब्द भन्दो रहेछ। अब यहाँसम्म चाहिँ कुच्ची भनेको त्यसको अन्त्य भनेको, अगाडिको संयुक्त शब्द, मूल शब्द अथवा कुनै एउटा शब्दको कुच्ची अन्त्यमा चाहिँ यो छाङ ए उम इल भन्छ। छाङे मूल भनेको चाहिँ कस्तो शब्द रहेछ भने बोल्दा बोल्दै बिचमा जिब्रोले चाहिँ स्टप गरेर रोक्नुपर्ने शब्दहरू, जस्तै त फाछिम झुन्डिएका शब्दहरू कोत कोत भन्नुपर्दा हाम्रो जिब्रोले चाहिँ त्यो भित्रबाट आइरहेको हावालाई के गर्नुपर्छ होला? स्टप गर्नुपर्छ। कोत होइन त, त्यो जिब्रोले भित्रबाट आएको हावालाई स्टप गर्नुपर्छ, त्यस्तो शब्द छ। र थ्रिनात्माल ए इना, थ्रिनात्माल भनेको पछाडिको अक्षर अथवा छम्मिसा भनेको प्रत्यय हो, हाम्रो एउटा एक किसिमको व्याकरण हो। छत उम्जरी भनेको पहिलो अक्षर चाहिँ पछाडि जोडिएको व्याकरणको पहिलो अक्षर इ या य यो उ इन ख्याङ्गु भएको अवस्थामा भनेको रहेछ। अब संयुक्त अक्षर, मूल शब्द जे जे भने पनि अगाडि भएको अक्षरको लास्टको शब्द चाहिँ हावाले स्टप गरेर रोक्नुपर्ने अक्षर छ। जस्तै क, कलाई त्यति धेरै रोकिरहनु पर्दैन, त फाछीमा आयो भने त्यसलाई त भन्ने बेलामा रोक्नुपर्छ भन्छ। त्यस्ता खालका शब्दहरू छ र पछाडि चाहिँ यी यस्ता खालका व्याकरणहरू छन् भने के हुन्छ होला? नसोरी रुल छम्गा आयो, नसोरी चाहिँ जोडिएर यी चाहिँ नि, अनि आ चाहिँ न्या, य न्य, य चाहिँ न्य, अनि यो चाहिँ न्यो, अनि उ चाहिँ यु चाहिँ न्यु रो फारुमान्दा। जस्तै र को न उच्चारण गरे जस्तै पछाडि भवेल साउन्ड भए पनि तिनीहरू चाहिँ पछाडि न शब्द जोडेर उच्चारण गर्नुपर्छ। इत्ते यस्तो बेलामा चाहिँ आफू उम्जारे छाउमुल, आफू उम्जाल भनेको अगाडिको अक्षरको अन्तिम कन्सोनेन्ट जुन त्यो फाछीमा झुन्डिएको छ त्यसलाई पनि खाथन उइचिए भनेको त्यो जहाँ छ त्यही अवस्थामा भनेको सेम अवस्थामा यो फ्युम भनेको नागेश्वर भनेको है त, नागेश्वरमा उच्चारण गर्नुपर्छ भन्छ। नागेश्वर भनेको चाहिँ न म ङ यिनीहरूलाई नाके स्वर भन्छ। यो शब्दहरू जोडेर उच्चारण गर्नुपर्छ भन्छ। ल अब माथिको व्याख्या भन्दा पनि के भन्छ होला, केत छ अनि इप छ। अब यो द त भन्दा पछाडि इ आयो भने चाहिँ अब हामीले पढे अनुसार चाहिँ यसलाई के भनेर पढेको थियो होला, केसिम, केसिप भनेर यसरी पढ्नु पर्थ्यो। तर त्यसो नगरिकन यो उच्चारणलाई चाहिँ नउच्चारण गर्नु पर्दो रहेछ भने यो सलाई चाहिँ उ त्यो नाके स्वर मध्येको एउटा स्वरमा उच्चारण गर्नु पर्दो रहेछ। के रहेछ, केन्निप भन्ने हुँदो रहेछ। यो इप भनेको पातै हो, त्यो केत भनेको चाहिँ तिल हुँदो रहेछ, तिलको पात भन्ने अर्थ हुँदो रहेछ है त। अब यो शब्दहरू चाहिँ यहाँ केही जबरजस्ती लिएर आएर घुसाएका शब्दहरू हुन्, यसरी उच्चारण गर्नुपर्छ भनेर लेखिदिएका शब्दहरू हुन्। र अब कतिको आउला है त। अब यसलाई माङ्गिल माङ्गिल भन्नु पर्दो रहेछ। अब इल भनेको काम हो, माग्दा भनेको स्टप गर्नु, रोक्नु, रोकिएको काम भन्ने अर्थ हुँदो रहेछ। कोत भनेको फुल हो, इप भनेको पात हो। के भन्नुपर्छ होला, कन्निप भन्दो रहेछ, फुलको पात भन्ने अर्थ हुँदो रहेछ। अब सोधोक आधा भनेको चाहिँ कीटाणु रहित बनाउनु, याग भनेको औषधि, सोधोङ याङ भन्ने न्याङ भन्ने हुँदो रहेछ, त्यो भनेको कीटाणु रहित बनाउने औषधि जो हामीले घाउ सफा गर्ने बेलामा अथवा छुक्सालाई चाहिँ कीटाणु रहित बनाउने बेलामा, गोठलाई कीटाणु रहित बनाउने बेलामा प्रयोग गरिन्छ भनेर पढेकै चिज भयो। सेक भनेको कलर, एनफिल भनेको पेन्सिल, कलर पेन्सिल भन्ने हुँदो रहेछ। उच्चारण चाहिँ सेङएनफिल भन्ने हुँदो रहेछ। अब यो आइतबारदेखि मैले त्यो गर्ने विचार गरेको छु, हुन्छ, यो आइतबारदेखि भ्याइदेखि नत्र अर्को आइतबारदेखि चाहिँ यसको क्वेसनहरू नै यो 21 नम्बरको क्वेसनमा यहाँबाट राख्ने, यसको उच्चारण छ नि त होइन, यसको उच्चारण छ। अब अप्सनमा यो तिनवटा मध्येको एउटा लेख्ने, जस्तै यस्तो लेखे पनि भयो, माग इल पनि लेख्ने अनि माङ्निल पनि लेख्ने, अनि अब अरू शब्दहरू बढी बनाउने, जस्तै मान गरौँ तल है त, मान अनि पछाडि चाहिँ इल मात्रै लेख्ने। यस्तो शब्दहरूलाई एकचोटि उच्चारण गर्न कस्तो हुँदो रहेछ हेरौँ कि जस्तो लागेको छ, किनभने यहाँ जम्मैमा लेख्नुको अनि यो क्वेसनहरू यहाँ राख्नुको कारण चाहिँ 21 नम्बरको क्वेसन यहाँबाट आउँछ कि जस्तो देखिन थाल्यो है त। ल अहिले हामी त्यो क्वेसन ब्याङ्क बनाउँदैछौँ, त्यो क्वेसन ब्याङ्कमा पनि यही चिजहरू राख्दैछौँ कि हुन्छ, 21 नम्बरमा चाहिँ यही चिजहरू आउँछ कि जस्तो भइरहेको छ। ल नेबोग्याक भनेको इन्टरनल प्रयोग गर्ने औषधि, आन्तरिक सेवनको लागि प्रयोग गरिने औषधि भन्नु। यो क्वेसन आयो भने 21 नम्बरको झन् गाह्रो हुनेवाला छ। ल औ दुईमा के भन्दैछ होला, आन्जन सुरक्षित, उइसेङ, उइसेङ भनेको सफाइको, छाङ्बी भनेको उपकरण अथवा साधन भन्नु पर्यो। आन्जन भनेको सुरक्षित अनि उइसेङ भनेको सफाई अथवा सरसफाइको भन्न पनि सकिन्छ। छाङ्बी भनेको उपकरण अथवा साधन। थुक्का, थुक्का भनेको विशेष किसिमको आन्जन छाङ्बी भनेर लेखेको रहेछ है त। विशेष सुरक्षित उपकरणहरू अथवा साधनहरू भन्नु पर्यो। अब नर्मल कम्पनी भन्दा अलि विशेष कम्पनीमा गइयो भने स्पेसल के चाहिन्छ भन्ने ठाउँमा चाहिँ प्रयोग गर्नुपर्ने चिजहरू रहेछ। अब सबै नर्मल कम्पनीमा यी चिजहरू प्रयोग चाहिँ गर्न पर्दैन। त्यो मुरुफ भनेको घुँडा होइन, अनि फोदे भनेको नि सुरक्षित साधन हो, त्यसलाई अब यहाँ प्याड भनेर लेखेको रहेछ। घुँडाको सेफ्टीको लागि प्रयोग गरिने प्याड भन्नु पर्यो, ठिक छ। घुँडा चाहिँ जस्तै कस्तो ठाउँमा प्रयोग गरिन्छ होला, जस्तै घुँडा मारेर काम गर्नुपर्ने कम्पनीहरू छन् भने यस्तो चिजहरू लेख्नुपर्छ। एउटा एल्बो भन्ने हुन्छ कि पाइपलाई, यस्तो पाइपलाई चाहिँ एल आकार बनाउनु पर्यो। यस्तो बनाउनु पर्यो भने कसरी बनाउँछ होला, यसलाई काट्ने गरिन्छ कि यसरी है, यसरी काटेर अनि फेरि टाँस्दै टाँस्दै यस्तो बनाउने काम गर्नु पर्थ्यो हाम्रो ठाउँमा। अनि त्यो चाहिँ भुइँमा बस्नुपर्ने, माथि भयो भने त्यो अब गर्मीमा हावा लाग्दाखेरि उडाउने के गर्ने, भुइँमा बसेर मजाले प्लास्टिक ओछ्याएर अनि घुँडा मारेर गर्नु पर्थ्यो। त्यस्तो बेलामा यस्तो चिजहरू प्रयोग गर्नु पर्थ्यो। अब अरू ठाउँमा पनि हुनसक्छ है त, चिसो लाग्ने ठाउँमा, अत्याधिक गर्मी हुने ठाउँमा, त्यस्तो ठाउँमा पनि यो घुँडालाई सुरक्षित गर्नका लागि प्रयोग गरिने प्याड प्रयोग गरेको हुनसक्छ। खुमङ, खुमङ भनेको चाहिँ सेङम्याङ पनि हो है त। सेङम्याङ भनेको थाहा छ कसैलाई? सेङम्याङ भनेको लाइफ हो, जीवन हो है त, हुन्छ। सेङम्याङ भनेको लाइफ हो। अनि छोकी भनेको अब भेस्ट भइहाल्यो हजुर। टल्किने स्टकट होइन नि, यो लाइफ ज्याकेट हो। यसले त के भन्छ, जीवन रक्षात्मक ज्याकेट भन्छ है त। टल्किने त तल होला नि। ओभन छाङ्गा भनेर लेखेको रहेछ है त। हजुर,
तातो
तातो समाउने, यो एकदम फलामको रडहरू भट्टीमा काम गर्ने साथीहरूलाई दिएको हुन्छ। यो भट्टी भन्छ नि, फलामको रडहरूलाई पगाल्ने ठाउँ। त दुईजना साथीहरूलाई एकैचोटि काम गराउँछन्।
कस्तो छ, यहाँ आगो बालिरहेको भट्टी छ है त। अनि यो भट्टीबाट फलामको तारहरू चाहिँ तातो बनाउँदै फाल्दै गर्ने काम छ। अनि यहाँ एकजना मान्छे बसिरहेको हुन्छ, यो के होला डन्डीहरूलाई आगोमा हाल्ने। अनि यहाँनिर अर्को एकजना मान्छे बसेको हुन्छ जसले चाहिँ पाइपले पानी हालिरहेको हुन्छ यसलाई। यस्तो काम पनि छ है त कोरियामा। बुझ्नुभयो के भनेको? यहाँ आगोको राप अत्याधिक छ, फलामको डन्डीहरू यहाँ भित्र हाल्नुपर्ने छ। अनि यो मान्छे चाहिँ यहाँ बसेर काम गरिरहेको छ यस्तो पन्जा लगाएर। यसले चाहिँ यो धेरै तातो डन्डीहरू पनि समाउनलाई प्रयोग गर्न सकिन्छ। अनि यो आगोको रापले यसलाई चाहिँ धेरै असर गर्छ भनेर यहाँ बसेर एकजना मान्छेले यसलाई, यो मान्छेलाई पानी पाइपले पानी हालिरहेको हुन्छ। अनि आधी घन्टापछि यो यहाँ आउँछ, यो यहाँ जान्छ, त्यसले पानी हाल्छ। त्यति गाह्रो काम हुन्छ। तलब चाहिँ 5 लाख 6 लाखभन्दा बढी हुन्छ, तर काम चाहिँ के हुन्छ होला, जम्मै सुकिजान्छ, नसाहरू सबै सुक्न थाल्छ, मोटो मान्छे दुब्लो भएर निक्लिन्छ त्यहाँबाट गयो भने। त्यही भएर यस्तो ठाउँमा परियो भने सकेसम्म भाग्नुपर्छ पैसा कमाउनु भन्दा पनि। छल्दान फाङ्जी भन्छ काट्नबाट जोगिने पन्जा भनेको है त, नकाटोस् भन्नको लागि प्रयोग गरिने पन्जा भन्छ। यहाँभित्र सानो सानो तारका जालीहरू हुन्छन्, त्यो भएर यो पन्जालाई चक्कुले भेट्दैन, काट्दैन, त्यस्तो खालको पन्जा रहेछ। अर्को फाङ्सु आप्छिमा भन्छ है त। फाङ्सु भन्ने शब्दले चाहिँ त्यो सु भनेको पानी भन्न सकिन्छ, अनि पानीलाई रोक्ने भन्न खोजेको। अब पानीलाई रोक्ने भनेको के भन्न सकिन्छ होला? Water proof. अनि आप्छिमा भनेको एप्रोन हो, अगाडि लगाउने चिन भयो होइन। आप्छिमा भन्छ, यो प्रयोग गर्नुपर्छ। एउटा आप्छिमा र अर्को एउटा चाहिँ के होला, थोसी। यो थोसी भनेको थाहा छ हजुर? बाउला, यहाँ हातमा लगाउने कृत्रिम बाउलालाई चाहिँ थोसी भन्छ। यो चाहिँ तोसी हो। उच्चारण चाहिँ यो पनि के हो फेरि थोसी नै हो। यसले सहर भन्छ, टाउन भन्छ होइन, आफ्नो एउटा कुनै एरियालाई भन्छ भने यो चाहिँ हातको बाउला। यो दुईवटा चिजमा सधैँ विवाद पर्थ्यो कि हाम्रो साहुसँग। साहुले यो 2 वर्ष 3 वर्षमा एउटा दिन खोज्थ्यो, यो थोसी पनि अब 2 वर्ष 3 वर्षसम्म एउटा चला भन्ने, 5 वर्षको कार्यकाल छ तँलाई दुईटा दिन्छु 5 वर्षमा भन्छ थोसी, हुन्छ त। अनि 2 महिनामा फाट्थ्यो मेरो चाहिँ फेरि। ल एलइडी भनेको लाइट हो है त, लेम्पु भनेको लाइट हो, एलइडी लाइट भन्छ है त। त्यो भनेको चाहिँ कस्तो खालको, एकदम धेरै उज्यालो खालको देखिने लाइट हो। के भन्छ छल्याङ यङ हो। अब करेन्ट अथवा करेन्टसँग जोगिने खालका सुरक्षित साधनहरू भन्छ। तल के लेखेको छ? छङ्गिगा मोमुरो हुरुनन गसुल माक्का जुनन छाङबी। के भनेको यो? छङ्गी भनेको विद्युत, मोमुरो भनेको शरीरतिर, हुरुदा भनेको बहनु, ननगत भनेको नेकुरा बहने कुरा, माक्ता भनेको रोक्ने स्टप गर्ने, माक्का जुनन भनेको रोकिदिने, छाङबी भनेको उपकरण अथवा साधन भनेको रहेछ। करेन्ट नलाग्ने साधन भन्न सकियो नि त होइन। छल्यान भनेकै के हो? यही हो है त, करेन्टलाई रोक्ने भन्न खोजेको है त। आन्जनमो भनेको सुरक्षित टोपी। अब यसमा करेन्ट पर्यो भने पनि शरीरतिर करेन्ट आउँदैन भन्ने कुरा हो। छल्यान छाङ्बा भन्छ, छाङ्बा भनेको बुट हो हुन्छ। अब के हो, करेन्ट नलाग्ने बुट, प्लास्टिकको बुट भन्न खोजेको होला। छल्यान छाङ्गा भन्छ, त्यो भनेको विद्युतलाई रोक्ने, करेन्टलाई रोक्ने पन्जा रहेछ हजुर। ल अर्को फाङ्ग्याल फोको भनेको रहेछ। फाङ्ग्याल भनेको तापलाई, आगोलाई स्टप गर्ने, रोक्ने खालको सुरक्षित साधन भनेर लेखेको छ। अब अलि डेन्जरै रहेछ है त। हुन्छ, यो चाहिँ अब अलि गाह्रै काम हुने ठाउँमा हुन्छ। अलि हामीलाई भन्दा पनि यस्तो कामहरूमा चाहिँ उज्बेकिस्तानका मान्छेहरू जो अलि के भन्छ नि बलियो बाङ्गो देखिन्छ नि होइन, त्यस्तो मान्छेहरूलाई अलि धेरै चाहिँ युज गर्छ। अब हाम्रो त ज्यानै हुँदैन काम गर्नलाई, त्यो भएर फलामतिरको त्यति धेरै कम्पनीहरूले हामीलाई चुजै गर्दैन। हाम्रो हाइट वेट नै त्यस्तो हुँदैन नि त होइन। अब हाइट वेटले तुलना गर्दाखेरि हाम्रो मान्छे कस्तो छ भन्ने कुरा स्वरूप उनीहरूले पत्ता लगाउँछ नि त होइन। हाइट चाहिँ 5.5 छ अनि वेट 50 किलोको छ, अनि 50 किलो 60 किलो उचाल्ने ठाउँमा लिएर जान्छ त? जाँदैन। हाइट वेटले हामीलाई कुनै असर राखेको हुँदैन सेलेक्ट गर्नको लागि। कम्पनीमा फाइल कस्तोमा पुग्छ भन्ने कुरा पनि हुन्छ कि 3 जनाको फाइल जान्छ भनेको छ नि त होइन। 3 जनाको फाइल जाने बेलामा चाहिँ सानो सानो पिनहरू टिप्नुपर्ने काम छ भने यत्रो मान्छे छनौट गर्दैन होला नि त होइन। अब काम चाहिँ फलामकै त्यही भट्टीमा गर्ने खालको छ अनि भयो भने के हुन्छ होला? पुगाउनु भनेको तातो खालको पोल्ने भनेको नि, यल यल भनेको ज्वरो अथवा हिट भन्न सकिन्छ है त, हुन्छ ताप भन्न सकिन्छ। बुत्थ भनेको त्यो देखि भन्न खोजेको नि। मोमोल फो आनन्द चाङ्गी भनेको शरीरलाई सुरक्षित गराउने साधन भनेको छ। फेरि एकचोटि तुकाउन यल्लो भनेको तातो खालको हिट एकदम पोल्ने खालको हिट अथवा तापक्रमदेखि चाहिँ मोमो शरीरलाई फोहो आनन्द सुरक्षित गर्ने छाङबी भनेर लेखेको रहेछ। यहाँ के लेखेको छ भने थानियल थुगङ भनेर लेखेको रहेछ। यो थुगङले चाहिँ पुरै हुडलाई भन्छ। यो सबै यो कपडा चाहिँ यो बिर्गो भन्ने अथवा तुकङ भनेको भए चाहिँ हुन्थ्यो, तुकङ भनेको बिर्गो हो, अब बिर्गो हुँदैन, यो सबै हुडीलाई चाहिँ यस्तो भन्छ, हुड भन्छ है त। थाङ्याल के भन्छ होला, साङ्गुई भनेको रहेछ। अब साङ्गुई भनेको ज्याकेट हो, बाहिरको चिजलाई भन्न खोजेको रहेछ। थाङ्याल हाउई भनेको रहेछ। साङ्गुई भनेको माथिल्लो ठाउँ, के भन्छ माथिल्लो भाग, अनि हाउई भन्यो भने चाहिँ तल्लो भाग भन्नु पर्यो, माथिल्लो भाग र तल्लो भाग भनेको रहेछ। अब यो यहाँबाट माथितिरको माथिल्लो भाग, यहाँभन्दा तलको तल्लो भाग भन्नु पर्यो, साङ र हा त्यही रहेछ है त। अर्को फाङ्याल छाङ्गा भनेको रहेछ, पन्जा पनि प्रयोग गरेको रहेछ। कस्तो खालको, तातोलाई रोक्नको लागि नपोल्ने पन्जा भनौँ न है त। अनि फाङ्याल छाङ्गा भनेको बुट हो, त्यो भनेको पनि आगोले हिटले नपोल्ने खालको पन्जा के अरे बुट रहेछ। ल यति हेरेर मैले छोडिदिउँला है त। के भन्छ होला, उइसेङ थोगु भन्छ। उइसेङ भनेको सफाइको भनेको सरसफाइको सुरक्षित साधन भन्छ। किम्ची कम्पनीहरूमा अथवा फुड कम्पनीहरूमा प्रयोग गरिने चिजहरू लेखिदिएको हुन्छ यहाँ। नापुनगासी छागप जाए, छागप जाए भनेको कामदारको भनेको रहेछ नि। नापुनगत भनेको खराब चिजहरू अथवा नराम्रा चिजहरू। छागप जाए मोम ए थाच्छा भनेको चाहिँ टाँसिनु, मोममा आउनु, शरीरतिर लाग्नु, छुनु भन्ने अर्थ हुन्छ। थाची आनको भनेको नि नछुने गरी भनेको के रहेछ होला, खराब कुराहरू कामदारको, छागप्जा भनेको नि काम गर्ने मान्छे, कामदारको मोम ए कामदारको शरीरमा थात्ता भनेको छुनु, टच हुनु, सम्पर्कमा आउनु, थाची आनको भनेको टच हुनु, नछुने। र छागमूल, छागमूल भनेको काम गरिरहेको साधन, अब के काम गरिरहनु भएको छ त्यो कार्य सामग्री भनौँ है त। कार्य सामग्री चाहिँ केक्ट धागे सफा हुने गरी योजी दैदरो कायम हुने गरी, सफा रूपमा कायम हुने गरी छाक्योङ आनन्द छाङबी प्रयोग गरिने उपकरण। यो दुई तरिकाका लागि प्रयोग गरिँदो रहेछ। एउटा चाहिँ खराब चिजहरू हाम्रो शरीरमा नआओस् भन्नको लागि, अर्को चाहिँ काम गरिरहेको पदार्थमा काम गरिरहेको चिज चाहिँ सफा हुने गरी कायम रहोस् भन्नको लागि प्रयोग गरिने चिजहरू रहेछ। उइसेङबोक भन्छ, हुन्छ, यसलाई सेनिटाइजिङ कपडा पनि भन्छ अथवा सफाइको कपडा, सेतो खालको कपडा जो कोरोनाको टाइममा हस्पिटलहरूमा डक्टरहरूले पनि अथवा बिरामीहरूलाई पनि प्रयोग गरिन्थे, सेनिटरी क्लोथिङ भन्छ। हुन्छ, त्यो भनेको सफा खालको कपडा हो। उइसेङ छाङ्गा भनेको सफा खालको पन्जा, उइसेङ छाङ्गा भनेको सफा खालको जुत्ता, उइसेङ मो भन्यो भने सफा खालको टोपी, अनि उइसेङ मासेको भन्यो भने सफा खालको पन्जा भन्न सकिन्छ। यसले धुलो चिजहरूलाई चाहिँ रोक्छ भन्नु। ल तल यहाँभन्दा तल चाहिँ हामी भोलि पढ्छौँ है त। ल एकचोटि चित्रहरू हेरेर आउनु त, एकै दिनमा सक्नु नि किन परेको छ र भोलि हेरौँला।
माथि ट्रली जस्तो छ
ट्रली